ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ बेखर्चीको बेला बाटोमा भेटिएको 100 रुपैयाँ। बेखर्चीको बेला बाटोमा भेटिएको 100 रुपैयाँलाई आध्यात्मिक दृष्टिकोणबाट हेर्दा यो केवल पैसा होइन, यसले कर्म, चित्तको अवस्था, लोभ, धर्मबुद्धि र ईश्वरको परीक्षा जस्ता धेरै पक्षलाई देखाउँछ। पहिलो, कर्म सिद्धान्तको दृष्टिकोण। अध्यात्ममा प्रत्येक घटना कर्मको फल मानिन्छ। सम्भावित अर्थ यो पूर्व कर्मको सानो फल हुन सक्छ वा धर्म परीक्षण, टेस्ट अफ धर्म हुन सक्छ। सूत्र, कर्मको परिणाम बराबर विगतको कर्म प्लस वर्तमानको उद्देश्य। अर्थ, विगतको कर्म भनेको अघिल्लो समयमा गरेका कार्य, निर्णय र व्यवहार। वर्तमानको उद्देश्य मनसाय भनेको अहिलेको सोच, भावना र उद्देश्य, यी दुवैको जोड, यी दुईको संयुक्त प्रभाव वा कार्य सम्बन्ध। यसले भन्न खोजेको कुरा मानिसको जीवनमा आउने परिणाम केवल विगतका कर्मले मात्र होइन, अहिलेको सोच, उद्देश्य र कर्मले पनि निर्धारण गर्छ। सरल व्याख्या गर्दा परिणाम भनेको विगतको कर्म प्लस वर्तमानको सही उद्देश्य। यदि विगतमा गल्ती भए पनि वर्तमानमा सही उद्देश्य र सही कर्म भयो भने भविष्यको परिणाम सुधार हुन सक्छ। यदि मानिसले पैसा पाएपछि सही निर्णय गर्छ भने भविष्यको कर्म राम्रो हुन्छ। दोस्रो, चित्तवृत्ति। पैसा भेट्दा मानिसको चित्तमा विभिन्न विचार आउँछ। उदाहरणको लागि लोभ, भाग्यले पैसा दियो राख्छु। धर्मबुद्धि भएमा यो कसैको हराएको हुन सक्छ। उपेक्षा गरेमा सानो कुरा हो, यो 100 रुपियाँ त हो। र सेवा भावना भयो भने कसैलाई आवश्यक पर्ने व्यक्तिलाई दिन्छु। यो सूत्र मनको प्रतिक्रिया भनेको मूल्य प्लस संस्कार प्लस सचेतना हो। अर्थ, मनको प्रतिक्रिया, माइन्ड रियाक्सन, कुनै घटना वा परिस्थितिमा मानिसको सोच, भावना र व्यवहार। भ्यालुज, जीवनका नैतिक सिद्धान्त, विश्वास र आदर्श। संस्कार, विगतका अनुभव, पारिवारिक शिक्षा र सामाजिक प्रभाव। र अवेरनेस, सचेतना, वर्तमानमा जागरुकता, आत्मबोध र ध्यान, यी तीन तत्त्वको संयुक्त प्रभाव। व्याख्या गर्दा मानिसको मनले दिने प्रतिक्रिया तीन मुख्य कुराले निर्धारण गर्छ। मूल्य, सही र गलत छुट्याउने आधार। संस्कार, विगतका अनुभव र शिक्षा। सचेतना, वर्तमानमा जागरुक भएर निर्णय गर्ने क्षमता। निष्कर्षमा भन्नुपर्दा यदि मूल्य राम्रो छ, संस्कार सकारात्मक छ, सचेतना उच्च छ, तब मनको प्रतिक्रिया पनि शान्त, सकारात्मक र सन्तुलित हुन्छ। तेस्रो, पाँच क्लेशसँग सम्बन्ध, पञ्चक्लेशसँग सम्बन्ध। यो योग दर्शनमा पञ्चक्लेशले भनिन्छ अविद्या, सही गलत नबुझ्नु अविद्या, अस्मिता, मैले पाएको हुँ भन्ने अहम अस्मिता, राग, पैसाप्रति आकर्षण, द्वेष, अरूलाई नदिने भावना, द्वेष, अभिनिवेश भनेको गुम्ने डर। 100 रुपियाँको घटना सानो भए पनि यी क्लेशलाई उजागर गर्छ। चौथो, धर्म र नैतिक दृष्टिकोण। आध्यात्मिक व्यक्ति यस्तो अवस्थामा तीन उपाय अपनाउँछ। खोज्ने, नजिकै कसैको हराएको हो कि भनेर सोध्ने। सही प्रयोग, यदि मालिक भेटिएन भने राम्रो काममा प्रयोग गर्ने। सेवा, कसैलाई मद्दत गर्ने। यसको सूत्र, आध्यात्मिक कार्य बराबर इमान्दारी प्लस करुणा। यसको अर्थ हो आध्यात्मिक कार्य सत्य, नैतिकता र चेतनासहित गरिएको काम। आध्यात्मिक कार्य इमान्दारी, सत्य बोल्ने, सत्य व्यवहार गर्ने इमान्दारी, र करुणा, अरूको दुःख बुझ्ने र सहयोग गर्ने भावना। यो धर्म र नैतिकताको दृष्टिकोणबाट। सरल व्याख्या गर्दा जब मानिस इमान्दार हुन्छ, करुणामय हुन्छ, तब उसका कार्यहरू आध्यात्मिक कार्य बन्छ। निष्कर्षमा भन्नुपर्दा आध्यात्मिकता कुनै जटिल कुरा होइन। इमान्दारी र करुणा भएको कर्म नै सच्चा आध्यात्मिक कर्म हो। पाँचौँ, ईश्वरको परीक्षा। धार्मिक दृष्टिले यस्तो सानो घटनामा पनि मानव चरित्रको परीक्षा हो। जस्तै पैसा राख्दा लोभ बढ्न सक्छ, सही काम गर्दा धर्म संस्कार बलियो हुन्छ। जीवन दर्शनको सन्देश, यो घटनाले एउटा गहिरो शिक्षा दिन्छ। सानो परिस्थितिमा लिएको निर्णयले मानिसको चरित्र देखाउँछ। अध्यात्ममा ठुलो धर्म कामभन्दा सानो सही निर्णय धेरै महत्त्वपूर्ण मानिन्छ।
छोटो निष्कर्ष। सूत्र: चरित्र भनेको सानो निर्णयहरू प्लस सचेतना। अर्थ, चरित्र क्यारेक्टर मानिसको नैतिकता, व्यवहार र व्यक्तित्व। सानो निर्णयहरू भनेको दैनिक जीवनमा गरिने साना साना निर्णयहरू र अवेरनेस सचेतना भनेको सही गलत बुझ्ने जागरुकता। यी दुई तत्त्वको संयुक्त प्रभाव। सरल व्याख्या गर्दा मानिसको चरित्र एकैचोटि बन्ने होइन, यो दैनिक साना निर्णयहरू र सचेत व्यवहारबाट क्रमशः निर्माण हुन्छ। उदाहरणको लागि सानो निर्णय सत्य बोल्ने, सानो निर्णय अरूलाई सम्मान गर्ने, सानो निर्णय गलत काम नगर्ने। यी सबै निर्णयहरू सचेत रूपमा दोहोरिँदा मानिसको चरित्र बलियो बन्छ। निष्कर्षमा भन्नुपर्दा महान चरित्र ठुला कामले होइन, दैनिक साना सचेत निर्णयहरूले निर्माण हुन्छ। बाटोमा भेटिएको 100 रुपियाँले देखाउँछ मानिसको चित्तको अवस्था, लोभ र धर्मको सङ्घर्ष, कर्म र संस्कारको प्रभाव। कथा शैलीमा अध्यात्मिक विश्लेषण। बाटोमा भेटिएको 100 रुपियाँ। एक दिन एक व्यक्ति बजारबाट घर फर्किँदै थियो। उसको खल्ती खाली थियो, खर्च गर्न पैसा पनि थिएन। बाटोमा हेर्दा उसले सडकमा 100 रुपियाँको नोट देख्यो र उसले उठायो। त्यस क्षण उसको चित्तमा चार प्रकारका विचारहरू आए। पहिलो, लोभको आवाज। मनले भन्यो, तिमीलाई अहिले पैसाको आवश्यक छ, यो त भाग्यले दिएको हो, राखिदेऊ। यो अवस्था रागको प्रभाव हो। दोस्रो, धर्मबुद्धिको आवाज। अर्को विचार आयो, यो कसैको हराएको हुन सक्छ, कसैले खोजिरहेको होला, यो सत्वगुण र विवेकको प्रभाव हो। तेस्रो, अहङ्कारको आवाज आयो। मनले फेरि भन्यो, मैले भेटेको हो, त्यसरी यो मेरो हो, यो अस्मिता इगोको प्रभाव हो। चौथो, करुणाको आवाज। अन्तिम विचार आयो, यदि मालिक भेटिएन यो पैसाको मालिक भेटिएन भने यो पैसाले कसैलाई सहयोग गर्न सक्छु, यो करुणा र धर्मको आवाज हो। अन्तिम निर्णय। उसले केही समय वरिपरि सोध्यो, कसैको पैसा हराएको रहेन। त्यसपछि उसले त्यो 100 रुपियाँले बाटोमा भेटिएको एउटा भोकाएको वृद्धलाई खाना किनेर दियो। त्यो दिन उसले एउटा सानो काम गर्यो, तर मनमा गहिरो शान्ति र आनन्द अनुभव भयो। आध्यात्मिक शिक्षा। सानो घटनाले चित्तको अवस्था देखाउँछ। पैसा सानो भए पनि चित्तको संस्कार ठुलो कुरा हो। सूत्र: मनको परीक्षा बराबर सानो परिस्थिति प्लस आन्तरिक मूल्य। यसको अर्थ हो माइन्ड टेस्ट, मनको परीक्षा, मानिसको मन, धैर्य, संयम र चरित्र जाँचिने अवस्था। स्मल सिचुएसन, सानो परिस्थिति, दैनिक जीवनका सामान्य घटना वा चुनौती। इनर भ्यालुज, आन्तरिक मूल्य भनेको मानिसभित्र रहेका नैतिकता, संस्कार र जीवनको सिद्धान्त। सरल व्याख्या गर्दा मानिसको वास्तविक स्वभाव ठुला घटनामा मात्र होइन, सानो सानो परिस्थितिमा देखिने प्रतिक्रियाबाट पनि प्रकट हुन्छ। उदाहरणको लागि कसैले सानो गल्ती गर्दा रिस आउँछ कि क्षमा गर्छ, बाटोमा भेटेको पैसा फिर्ता गर्छ कि लिन्छ, कसैले अपमान गर्दा धैर्य राख्छ कि झगडा गर्छ। यस्ता साना साना परिस्थितिहरूले मनको वास्तविक स्तर र मूल्य देखाउँछ। निष्कर्षमा भन्नुपर्दा सानो परिस्थिति मानिसको मनको वास्तविक परीक्षा हो, जहाँ आन्तरिक मूल्यले उसको व्यवहार निर्धारण गर्छ। दोस्रो, लोभबाट सेवातिर रूपान्तरण। यदि मानिसले लोभलाई जित्यो भने साधारण घटना पनि पुण्य कर्म बन्छ। सूत्र: कर्मको गुणस्तर बराबर मनसाय अथवा उद्देश्य प्लस कर्म। यसको अर्थ हो कर्म क्वालिटी, कर्मको गुणस्तर, कर्म राम्रो वा नराम्रो हुनुको स्तर, इन्टेन्सन काम गर्ने भित्री भावना वा उद्देश्य, एक्सन व्यवहारमा गरिएको वास्तविक काम। सरल व्याख्या गर्दा कुनै पनि कर्मको वास्तविक मूल्य केवल कामबाट मात्र होइन, त्यो काम कुन उद्देश्यले गरिएको हो भन्ने कुराबाट पनि निर्धारण हुन्छ। उदाहरणको लागि राम्रो उद्देश्य प्लस राम्रो कर्म उच्च गुणस्तरको कर्म पुण्य हुन्छ। राम्रो उद्देश्य प्लस गलत कर्म मिश्रित परिणाम हुन्छ र खराब उद्देश्यबाट गरिएको राम्रो कर्म स्वार्थी कर्म हुन्छ। निष्कर्ष: सही मनसाय र सही कर्म मिल्दा मात्र कर्मको वास्तविक गुणस्तर उच्च हुन्छ। साँचो आनन्द। पैसा राख्दा क्षणिक खुसी आउँछ, जुन भेटाएको पैसा राख, तर सेवा गर्दा गहिरो आनन्द आउँछ। सूत्र: सच्चा आनन्दको अनुपात सेवा प्लस करुणा हो। अर्थ, सच्चा आनन्द, ट्रु ब्लिस, गहिरो आन्तरिक शान्ति र सन्तोष, सर्भिस सेवा, अरूको हितका लागि निस्वार्थ काम गर्नु, करुणा अरूको दुःख बुझ्ने र सहयोग गर्ने भावना। यसको अनुपाती सेवा र करुणा जति बढ्छ, सच्चा आनन्द पनि त्यति नै बढ्छ। सरल व्याख्या। मानिसले केवल भौतिक वस्तुबाट स्थायी आनन्द पाउँदैन। जब मानिस निस्वार्थ सेवा गर्छ, करुणा र दया देखाउँछ, तब मनमा सच्चा आनन्द र शान्ति उत्पन्न हुन्छ। निष्कर्षमा भन्नुपर्दा सच्चा आनन्द बाहिरबाट होइन, सेवा र करुणाले भरिएको हृदयमा जन्मिन्छ। निष्कर्ष, बाटोमा भेटिएको 100 रुपियाँले एउटा ठुलो सत्य देखाउँछ, धर्म ठुलो अवसरमा होइन, सानो निर्णयमा प्रकट हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।